तपाईलाई के लाग्छ, तपाई किन पछि पर्नु भएको? पैसा नभएर कि भाग्य नभएर? होइन, तपाई पछि पर्नुको एउटा मात्र कारण हो, त्यो हो तपाईको आफ्नै दिमाग। तपाई सोच्नु मात्र हुन्छ तर केही गर्नुहुन्न। जुन समय तपाई यो काम कसरी गरौँ, काम बिग्रिन्छ कि, मान्छेले के भन्छन् भनेर बेडमा पल्टिएर सोच्नुहुन्छ नि, ठिक त्यही समयमा अर्को एउटा मान्छेले काम सुरु गरेर गल्ती गर्दै सिक्दै तपाईभन्दा 10 कदम अगाडि पुग्छ। यो कुरा अझै डायरीमा लेखेर राख्नु। ओभर थिङ्किङले तपाईलाई सुरक्षित राख्दैन, यसले तपाईलाई जिउँदै मार्छ। धेरै सोच्नु एउटा बिस्तारै विष फैलिए जस्तै हो। यसले तपाईको सपनालाई जन्म लिनु अगाडि नै मारिदिन्छ। म तपाईलाई सोध्न चाहन्छु, कति यस्तो आइडियाहरू थियो जुन सोच्दा सोच्दै अरू कसैले पुरा गरिदियो? तपाई कतिपटक भोलिदेखि पढ्छु, भोलिदेखि बिजनेस सुरु गर्छु भनेर सोच्नुभयो, तर त्यो भोलि कहिले पनि आएन। हामी सोच्छौँ कि धेरै सोचेर हामी पर्फेक्ट डिसिजन लिइरहेका छौँ, तर सत्य के हो थाहा छ? तपाई पर्फेक्ट हुन खोज्नु भएको होइन, तपाई असफलतादेखि डराउनु भएको हो। तपाई डिसिजन लिन डराउनु भएको हो। तपाईको यो डरले तपाईको उमेर खाइरहेको छ, तपाईको ऊर्जा खाइरहेको छ अनि तपाईको भविष्य बर्बाद गरिरहेको छ। अब सुनौ ती सफल मानिसको कथा जसलाई तपाई आफ्नो आइडल मान्नुहुन्छ। के उनीहरू सोच्दैनन्? सोच्छन्, तर उनीहरू सोच्ने र गर्ने कुरामा एउटा सीमा रेखा कोर्छन्। सफल मानिसहरू ओभर थिङ्किङलाई कसरी जित्छन्? उनीहरूको 3 नियम हुन्छ जुन आजैदेखि तपाईले आफ्नो जीवनमा लागू गर्नुपर्छ। पहिलो नियम 5 सेकेन्डको नियम। सफल मानिसहरू आफ्नो दिमागलाई कन्फ्युज हुने मौका नै दिँदैनन्। जब उनीहरूलाई कुनै काम गर्नु छ भन्ने थाहा हुन्छ, उनीहरू उल्टो गिन्ती सुरु गर्छन्, 5, 4, 3, 2, 1 र तुरुन्तै एक्सन लिन्छन्। धेरै सोच्न थालियो भने दिमागले बहाना बनाउन थाल्छ। आफ्नो दिमागलाई बहाना बनाउन समय नै नदिनु। दोस्रो नियम, पर्फेक्ट टाइम कहिले पनि आउँदैन। यदि तपाई सही समयको पर्खाइमा बस्नुहुन्छ भने जीवनभरि पर्खेर बस्नुहुन्छ। सफल मानिसहरू पर्फेक्ट समय होइन, उनीहरू सुरु गर्छन्। उनीहरूले भन्छन् सुरुवात गरौँ, बाटो आफै देखिन्छ, गल्ती भए पनि सुधारौला, तर रोकिनेवाला छैन। तेस्रो नियम, नतिजा होइन प्रक्रियामा ध्यान दिनु। ओभर थिङ्किङ तब सुरु हुन्छ जब तपाई नतिजाको बारेमा धेरै सोच्नुहुन्छ। म फेल भए भने के होला? सफल मानिसहरूले भन्छन् मेरो हातमा नतिजा छैन, मेरो हातमा केवल आजको मेहनत छ। उनीहरू आफ्नो काममा ध्यान दिन्छन्, न कि नतिजामा। सोच्नु त के तपाई यही ओछ्यानमा पल्टिएर दिमागमा कुरा खेलाएर अरूको प्रगति हेरेर ईर्ष्या गर्दै जीवन बिताउनुहुन्छ? तपाईको आमा बुबाको आश, तपाईको आफ्नै सपना, के यी सबै सोचेर खरानी हुन दिनुहुन्छ? उठ्नु, ओभर थिङ्किङको पिजडालाई तोड्नु। सोचेर मात्र आजसम्म कसैले साम्राज्य खडा गरेको छैन। संसार जित्नेहरू गल्ती गरेका छन्, तर उनीहरू रोकिएका छैनन्। तपाईको डर काल्पनिक हो, तपाईको समय रियल हो अनि समय भने बितिरहेको छ। भिडियो सकिने बित्तिकै त्यो एउटा काम सुरु गर्नु जुन काम तपाई महिनौदेखि सोचेर मात्र बस्नु भएको छ। किताब खोल्नु छ भने आजै खोल्नु, कसैलाई फोन गर्नु छ भने आजै गर्नु, कुनै काम गर्नु छ भने आजै सुरु गर्नु। याद राख्नु, एउटा नराम्रो डिसिजन तर त्यसमा गरिएको कडा मेहनत त्यो हजारौं राम्रो सोचहरू भन्दा लाखौं गुणा राम्रो हुन्छ जुन सोचहरू कहिल्यै पुरा भएनन्। सोच्न बन्द गर्नु, आफ्नो कामलाई सुरु गर्नु। यदि यो भिडियो थोरै भए पनि तपाईको मन छोएको छ भने कमेन्टमा लेख्नु, म आजैदेखि एक्सन लिन्छु। च्यानललाई सब्स्क्राइब गर्नु र यो भिडियो उसलाई सेयर गर्नु जो धेरै सोचेर बर्बाद भइरहेको छ।